खोइ सपनाको कुरो पुरा हुन्छ भन्छन्, फेरि त्यहाँ माथि बिहान देखेको सपना पुरा हुन्छ कि हुँदैन। देख्न त भाइ भोपू मायालाई देखेको थियो आज राति बिहानका सपने, बिहानको राति।
आज हक्कटे त्यो च्यासीले थाहा पाइने क्या हो, म आफै फोन गर्नु पऱ्यो।
ला सम्झिँदा सम्झिँदै आयो भाइ फोन। हेलो।
आज हक्कटे होइन, च्यासी बिर्सेछ कि छिटो आइज, लुकेर आइज।
ला हकटे भनेको के हो थाहा छैन, जे भए नि बोलाए जान्छु भाइ, लुकेरै भए पनि। राखिहाल फोन, राखिहाल। अब मायासित भेट्न जाने, त्यसै त कसरी जानु भाइ। है अलिकति निधारमा लाउन बिर्सिएछ है। यो पानी पनि हाल्छु भाइ, त्यो हकटे अब बाँसघारीतिर पानी भेटिन्छ भेटिँदैन, उसलाई शुद्ध पुग्ने गरेर हालेँ। हेलो यता सुन न, तिमी कहाँ छौ? म तिम्रो घरको पछाडि छु क्या, त्यो सिबी गाडीभित्र, यो सिबीका घारीभित्र छु। तिमी कहाँ छौ?
यी घरमै छ, घरमै च्याउसी लुकेर सुटुक आइज न।
ए घरमै छौ? लुकेर आउनु, लुकेरै आउँदैछु नि, यहाँ मान्छेले देख्छन् भनेर। लु ल म आउँदै आइपुगिहालेँ, राख फोन। यो माया भन्ने चिज पनि के हो भगवान्, यहाँ बा किराकिरीले बेर्ने हो। हेर मायाभन्दा ठुलो केही हुँदैन, माया अन्धो हुन्छ भन्थे, हो रहेछ भाइ, माया अन्धो हुन्छ भन्थे। कता छन् फेरि कता? यहाँ पैनीमा आइपुगेँ, पैनीमा। ऊ को मान्छे आयो, को आयो, को आयो? पैनीमा छु। अँ पैनीमा छु, कहाँ छौ?
बहिनीमा लल्ली अलि बिस्तारै आइज नि, अप्ठ्यारो छ बहिनी।
यो अन्धो मायाले पागलै बनाउँछ भन्थे, हो रहेछ। लु आज हिँड छिटो, मलाई त आपतै परिरहेछ है, तिमीलाई शुद्ध पुग्ने पानी लिएर आएछु, बाँसघारीतिर जाउँ।
हक्कटे भनेको यसो अँगालो मार्ने हो क्या लाठी। अँगालो अँ लाठी पो रहेछ यो त, के लाठी रहेछ यो त?
अगालो मार्ने पो। ए हो र, यो पानी यहीँ राखौँ त्यसो भए।
के राख्छु
म त के जान्नु हकटे भनेको हग्दे हग्दे भन्थे ते।
यसरी अँगालो गर्ने चाहिँ लाउने चाहिँ।
हो र, कोही छन् छैनन् यता?
अँ छैन छैन, कोही पनि छैन।
कोही छैनन्?
अँ अँ छिटो अँगालो मार्छ।
छैनन् नि। अनि तिम्रो छोरो चाहिँ खोइ त?
त्यो त कहाँ गइरहेछ बाहिर।
बा लुकेर हेर्ने हो त्यसले।
छैन छैन छैन, छिटो गरौँ।
लु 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 लु
हक्कटे।
ए बा, मेलामा गएको थिएँ, मेरो जुत्ता नि चोरिदियो हौ त्यहाँ मान्छेहरूले। एउटा नयाँ किनिदिनु त मलाई।
ल ल,
के गर्दै हुनुहुन्छ तपाईँ त्यहाँ?
केही गरेको छुइनँ म यहाँ, होइन केही गरेको छुइनँ।
आत्तिनु भयो त एक्कासी। कोही छन् कि क्या हो? म माथि आउनु पर्यो।
पर्दैन, नआइज, माथि नआइज।
खोइ यहाँ 100 रुपियाँ ल्याउनु त, म एउटा चप्पल किन्नु पर्यो।
ल ल, 100 रुपियाँ लिएर जा।
गयो केटो,
हो छिटो आइज त्यहाँसी।
ए बा, यो पैसा च्यात्तिको रहेछ त अनि।
अँ कस्तो परेको रहेछ, गएर त्यो दोकानदारलाई बरु बाँकी लिएर आइज त। छिटो जा, छिटो जा, बाँकी दिँदा हुन्छ।
ए मोरो पो भएँ म।
यो कति लेख्ने गर्दछ, म यहाँ सन्चो छैन मलाई।
यो बाले के गर्दैछन्? छिटो जा कि जा भन्छन् त मलाई। ल ल ल ल, गएको म।
ल
गयो नि अब त गयो।
ए तिम्रो बाला यस्तो पो हो।
अनि कहिलेदेखि बिमारी च्याउँछ तिमी?
पख न, म आमालाई भनिदिन्छु।
यो फुक्ने आगो, फुक्ने आगो बिचरा।
होइन ल हेर्नु न, यो मूल गानो दुखेर नि कान्छा।
ए फुक्न अरू बेला तपाईँ मलाई यहाँ 100 रुपियाँ न 1 रुपियाँ नदिने मान्छे 100 रुपियाँ आज दिनुभएको थियो। ए पारा त बुझ्दैछु म।
तिमीलाई 7.5को दशा लागेको छ बहिनी।
होइन कान्छा होइन, सुन न, मलाई यो मूल गानो दुखेर नि म फत्रा फत्रा अस्ति नै
केटा त चुप लाग, तिमीलाई 7.5को दशा पनि लागेको रहेछ।
7.5को दशा।
7.5को दशा लागेको छ बाबु।
ए त्यही त, अस्ति नै त हजुरले यसो झारफुक गरेदेखि सन्चो भएको थियो।
त्यो दुम्सीका काँडाहरू लिएर आउनु तिमी भोलि, तिम्रो ग्रह दशा मैले हेरेँ।
अँ अँ।
जाऊ।